आदरणीय दर्शकहरू नमस्कार। म यति बेला जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँमा रहेको छु। तनहुँ जिल्लामा गत वर्षको तुलनामा यस वर्ष, गत वर्ष आर्थिक वर्षको तुलनामा यस वर्ष ट्राफिक जुन सडक दुर्घटना हो, यो दुर्घटना पनि बढिरहेको छ र जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँले सडक दुर्घटना न्यूनीकरणमा के कस्तो भूमिका गरेको छ, जनचेतनामूलक कार्यक्रम के कस्ता गरेको छ भन्ने प्रसङ्गमा आज हामी केही कुराकानी गर्न गइरहेका छौँ। एकैछिनमा हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँका प्रमुखसँग जोडिनेछौँ। यति बेला चाहिँ हामीसँग जिल्ला ट्राफिक प्रहरी कार्यालयका ट्राफिक इन्सपेक्टर प्रहरी निरीक्षक प्रदीप थापा सर हुनुहुन्छ। प्रदीप सर, यो गत आर्थिक वर्ष 81-82 र जुन 80-81 को एउटा तथ्याङ्क हेर्दाखेरि यो बढ्दै गयो क्या सर सवारी दुर्घटना। यो सवारी दुर्घटना न्यूनीकरणका लागि तपाईँहरूले चाहिँ के कस्तो पहल गर्नु भएको छ अलिकति बताइदिनु न सर।
अब सवारी दुर्घटना न्यूनीकरण गर्नुमा चाहिँ सबभन्दा पहिला त अहिले यहाँको बाटोको कुरो गरौँ। तपाईँको बाटो चाहिँ एक्सपान्ड भएको छ। यो हाम्रो जुन मुगलिनदेखिको माथि पोखरासम्म बाटो एक्सपान्ड हुँदै गइरहेछ, त्यो विस्तार हुँदै गइरहेछ।
हजुर हजुर हजुर।
यो बाटो विस्तार हुँदै जाने क्रममा चाहिँ तपाईँको हामीले चाहिँ के सोच्यो भने यहाँ जुन पनि बाटोमा जुन ट्राफिक साइनहरू राखेको छ नि, 40 के अरे स्पिड 40 भनेर लिमिट राखेको छ, तर त्यो अब पालना भएको छैन। तपाईँको कम्तीमा पनि हामीले धेरैचोटि त्यहाँ अब हामीले यो रोकथामको लागि प्रत्येक गाडीहरू रोकेर के अरे हाम्रो यो सम्झाइ बुझाइ कार्यक्रम म आइकन मैले लगभग लगभग यो आएको दिनदेखि नै म यहाँ 10 गते हाजिर भएको थिएँ, 11 गतेदेखि अहिलेसम्म पनि बिहान 7 बजीदेखि 9 बजीसम्म 7 दिन त मैले तपाईँको के भन्छ दुई टाइम बेलुका 3 बजीदेखि 5 बजीसम्म र बिहान 7 बजीदेखि 9 बजीसम्म चलाएँ। अहिले चाहिँ बिहान 7 बजीदेखि 9 बजीसम्म तपाईँको त्यो सम्झाइ बुझाइ कार्यक्रम अहिले पनि मैले सञ्चालन गरिरहेको छु। यो नै सवारी दुर्घटना न्यूनीकरण गर्ने हो। अर्को कुरा सबभन्दा पहिला चाहिँ अर्को कुरा के भने आफू सचेत नभइकन कुनै पनि हालतमा सवारी दुर्घटना न्यूनीकरण हुँदैन र यसले यो न्यूनीकरण नभएसम्म यो मृत्यु दर पनि घट्दैन। पहिला त आफू सबभन्दा पहिला आफू एकदमै सचेत भएर सवारीलाई तीव्र गतिमा चलाउनु भएन। सवारीलाई तीव्र गतिमा चलाइदिइसकेपछि बाटो अहिले तपाईँको ठुलो छ र तपाईँको हाम्रो यो मुगलिनदेखिको यहाँ हाम्रो यो घाँसी कुवासम्म लगभग लगभग बाटोहरूको त्यो घुमाउरो पारेका बाटोहरू छन्, बढी टर्निङ छ।
टर्निङ बढी छ।
हो, त्यो टर्निङहरूमा चाहिँ स्पिड आउँदाखेरि टर्निङमा उहाँहरूलाई त्यो अनुभव भएन, के अरे काट्न सक्नु भएन, अनि त्यसपछि लडाउनुहुन्छ। पहिलो कारण त्यो भयो यहाँको बाटोको कुरा। अर्को कुरा यहाँको अब मापसे गरेर लागु पदार्थ सेवन गरेर गाडी चलाउँदा सवारी साधन चलाउँदा भनौँ, त्यसले पनि ठुलो दुर्घटना निम्ताउँछ, त्यो गर्नु भएन। अनि तपाईँको अब जुन चाहिँ ठुल्ठुला गाडी 4-5 के अरे यो सामान बोक्ने गाडी जुन हुन्छ नि ट्रकहरू क्षमताभन्दा बढी बोकेर हिँड्छन्, तिनले पनि त्यो घुमाउरो बाटोमा स्पेसली हाम्रो दुर्घटना भनेको चाहिँ हाम्रो यो के बारी भन्छ यसलाई, कमलबारी र यो हाम्रो घाँसे कुवाको हाराहारीमा अलि धेरै देखिया छ। म आइकन है, म आएको धेरै भएको छैन, लगभग लगभग म आएको 20-25 दिन भयो, मैले चाहिँ त्यो देखाएको छु है। त्यो हिसाबले मैले अब त्यो धेरै दुर्घटना हुन थालिसकेपछि स्पिड धेरै भयो भनेर तपाईँको अहिले दैनिक जसो राइडर गन दिउँसो टोली खटाएर, राइडर गन टोली खटाएर 2 बजीदेखि 4 बजीसम्म, 12 बजी 2 बजीसम्म यो विभिन्न ठाउँमा हाइवेमा गर्ने गरेको छु। त्यसमा पनि मलाई जहाँसम्म लाग्छ बिस्तारै यो सवारी दुर्घटना कम हुन्छ होला। अब यो अहिलेको हाम्रो बच्चा भए जुन छ नि, सबभन्दा पहिला उहाँहरूलाई चाहिन्छ मोटरसाइकल। सबभन्दा ठुलो दुर्घटना हुने भनेको मोटरसाइकल। फेरि म मोटरसाइकल चलाउँदाखेरि अब भर्खरको यङ जेनेरेसन हुनुहुन्छ उहाँहरू, यङ जेनेरेसनले चाहिँ बढी स्पिडमा मोटरसाइकल चलाउनुहुन्छ। हो, त्यो चलाउँदाखेरि चाहिँ तपाईँको दुर्घटना हुने सम्भावना धेरै हुन्छ। अहिले भर्खरै पनि मैले त्यो हाम्रो यो के मालुङकोट रेस्टुरेन्टभन्दा अलि माथिपट्टि तपाईँको म गस्ती गरेर जाँदै थिएँ, त्यो अवस्थामा चाहिँ एउटा 17 वर्षको स्कुल कलेजको विद्यार्थीले चाहिँ पछाडि एकजना आफ्नो साथी हालेर जानुभएको रहेछ।
हजुर।
भर्खरै म त्यहाँ पनि पुगेर आएँ, त्यहाँ पनि उहाँले मोटरसाइकल स्पिड, बुलेट मोटरसाइकललाई चाहिँ स्पिड लडाएर उहाँ सायद खुट्टा फ्र्याक्चर भएको हुनुपर्छ। मैले मेरो गाडीमा हालेर हस्पिटल पुर्याएको छु। भर्खरै कुरा पनि, अहिले भर्खरै 11 बजीकै कुरा है।
सर, यो हजुरले भर्खरको विद्यार्थीको जेनेरेसनको कुरा गर्दै गर्दा तपाईँहरूले चाहिँ विद्यालय र तथा कलेजहरूमा के कस्ता सचेतनाका कार्यक्रमहरू चलाउनु भएको छ त्यो अलिकति बताइदिनु न सर।
त्यो हामीले त एकदम धेरै, त्यो त हाम्रो सम्झौता पनि हुन्छ।
हजुर।
हामीले आफ्नो कार्यालयमा के अरे कार्यालयमा सम्झौता पनि गरेका छौँ।
हजुर हजुर हजुर।
के अरे मातहतलाई सम्झना गरेका छौँ र आफूभन्दा सिनियर कार्यालयहरूमा सम्झना गरेका छौँ।
हजुर।
अहिलेसम्म हामीले चाहिँ यो सडक पटक पटक गरेर 127 चोटि गरिसकेका छौँ। त्यसमा चाहिँ 8012जना विद्यार्थीहरू लाभान्वित भइसकेको छ कलेजको है। अब यसरी हामीले सचेत गराउँदा गराउँदा पनि अब उहाँहरूले नबुझिदिनु भयो कि त्यो हिसाबले चाहिँ उहाँहरूले अब हामीले त उहाँहरूलाई कुनै पनि हालतमा त्यो तपाईँको सवारी साधन स्पिड नचलाउनुहोस्, आफूले सक्ने रोक्न सक्ने क्षमताले मात्रै लिएर हिँड्नुहोस् भनेर पटक पटक भनिरहेका छौँ, सचेतना कार्यक्रम दिइरहेका छौँ।
हजुर।
त्यो मात्र अन्य कुराहरू पनि हामी उहाँहरूलाई जनधनको क्षति हुन्छ, तपाईँहरू भनेको के हो, तपाईँहरू भोलिको लागि कस्तो, विद्यार्थीहरू भोलिको लागि के हो भन्ने कुराहरू पनि हामीले उहाँहरूलाई भनेर चाहिँ सचेत गर्ने गरेका छौँ।
अन्तिममा चाहिँ तपाईँको सन्देश चाहिँ के छ सर, आम सवारी धनीहरूलाई अनि त्यसपछि यात्रुहरूलाई र अन्य जुन टिनेजरका विद्यार्थीहरूलाई तपाईँको सन्देश चाहिँ के छ सर?
सवारी धनीलाई पहिलो त सवारी धनीलाई म के भन्न चाहन्छु भने कसको सवारी साधन हो त्यो, आफ्नो सवारी साधन अरूलाई नदिउँ। अरूलाई आफ्नो सवारी साधन लाइसेन्स नभएको मान्छेलाई दिँदा ओर्दा दुर्घटना भयो भने त्यसले कानुनमा पनि जानुपर्ने हुन्छ। फेरि पहिला सवारी साधन आफ्नो अरू नदिउँ। सवारी धनीले सवारी चलाउँदा बिस्तारै बिस्तारै जति स्पिड लिमिट तोकेको छ त्यतिमा चलाउँ। बाटो ठुलो छ भन्दैमा आफूले कन्ट्रोल गर्न नसक्ने हिसाबले चाहिँ नचलाउँ है। अब विद्यार्थीहरूलाई पनि त्यही हो, सबभन्दा ठुलो सवारी दुर्घटना हुने भनेको स्पिडले हो, स्पिडले हो। त्यसले अब आफू पनि आफ्नो पनि क्षति हुन्छ, अपाङ्ग भएर बस्नुपर्ने स्थिति पनि आउन सक्छ। त्यही भएर सवारी धनीले आफ्नो सवारी साधन चलाउनु पाइले त्यसलाई नदिउँ, आफूले चलाउँदा पनि स्पिड नचलाउँ, गति सीमित गरेर चलाउँ, जति भने त्यतिमा चलाउँ, अनि ट्राफिक रुल्सहरूको चाहिँ पालना गरेर चलाउनुहोस्, तपाईँहरू सवारी दुर्घटना हुनु हुँदैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
हस्, thank you.